प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था अहिलेको निर्वाचन प्रणालीमा आमूल सुधार गरी प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष प्रणाली अनुसार राष्ट्रिय सभाको निर्वाचन समानुपातिक निर्वाचन प्रणालीको आधारमा हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री दुई पदावधिभन्दा बढी पदमा रहन नपाउने र मन्त्री बन्न सांसद हुन नपर्ने व्यवस्था गर्न सक्यौँ भने अहिले देखा परेको छाडातन्त्र, मनपरीतन्त्र र भ्रष्टाचार धेरै हदसम्म नियन्त्रण हुन्छ भन्ने हामीलाई लागेको छ। र म यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू मार्फत देशका सम्पूर्ण राजनीतिक शक्तिहरू, दलहरूलाई आग्रह गर्न चाहन्छु कि गत 17 वर्षको राजनीतिक अभ्यास र उपलब्धिलाई समीक्षा गर्दै हिन्दू राष्ट्र, राज संस्था र कार्यकारी निर्वाचित प्रधानमन्त्री स्थापना गर्नेतर्फ सकारात्मक रूपमा सोच्नको निमित्त आग्रह गर्दछु। मैले समसामयिक विषयमा यहाँहरू समक्ष आफ्ना धारणाहरू राखेँ। यहाँहरूका धेरै जिज्ञासाहरू पनि हुन सक्छन्, औपचारिक अनौपचारिक जुनसुकै रूपमा भए पनि अब यहाँहरू सबै मित्रहरू हुनुहुन्छ, यहाँहरूसँग अब अन्तर्क्रियाको लागि अनुरोध गर्छु।
अब एउटा थरीको राप्रपा उतापट्टि छ, एउटा थरी तपाईँहरू छ। अब यहाँ कस्तो भयो भने हिन्दू राष्ट्रको मुद्दा एकातर्फ उठिरहेको छ, एकातर्फ राज संस्थाको वकालत पनि गरिरहेको छ। योतर्फ तपाईँहरूले पनि राजा बोक्नु भएको हो या के छ तपाईँको?
हामीले अब यससम्म म प्रश्न पारौँ। वास्तवमा राप्रपा नेपाललाई हामीले 2078 साल फागुन 7 गते पुनर्जागृत गर्दाखेरि राज संस्थाप्रति आस्था र विश्वास राख्दा राख्दै पनि तत्कालको निमित्त राज संस्था पुनर्स्थापना पार्टीको एजेन्डा नहुने हामीले निर्णय गरेका थियौँ। तर मुलुकको अवस्थालाई दृष्टिगत गर्दै, जनताको भावना र चाहनालाई सम्मान गर्दै हामीले राज संस्था पुनर्स्थापनालाई पनि पार्टीको प्रमुख एजेन्डाहरूमध्ये एक बनाएका छौँ।
अब यो तपाईँहरूको सानो दलहरूको सबै अहिलेको रासोपा अनि तपाईँको राप्रपा नेपाल, राप्रपा सबै साना दलहरूको एउटा सामूहिक एजेन्डा के छ भन्दा प्रदेश खारेज भन्ने छ। तर तपाईँहरू अलग अलग गरेर यो प्रदेश खारेजको मुद्दा उठाउनुहुन्छ। तपाईँहरू एक ठाउँमा उभिएर किन यसलाई उठाउन सक्नुहुन्न?
एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा प्रदेशको संरचना खारेज मात्र होइन, अन्य कतिपय पार्टीहरूसँग राज संस्था र हिन्दू राष्ट्रको बारेमा पनि हामीहरूको समान धारणा छ। समान धारणा भएर पनि हामी एक ठाउँमा उभिन नसक्नुको पछाडि केही कार्यनीतिक मतभिन्नता पनि छ। जस्तो उदाहरणको निमित्त भनौँ, केही पार्टीहरू हुनुहुन्छ जो सङ्घीयताको विरोध गर्नुहुन्छ, प्रदेश संरचनाको खारेज गर्नुहुन्छ, तर त्यही प्रदेश सभाको सभामुख भएर बसिराख्नु भएको छ। यो विरोधाभासपूर्ण कार्यनीति हो।
बोलेपछि बोल्ने हो कि?
र कतिपय अब जहाँसम्म रासोपाको कुरा छ, रासोपाले प्रदेश स्तरीय संरचना आवश्यक छैन भनेको छ, तर उसको वैचारिक दर्शन, सिद्धान्त र विचारबारे अझ स्पष्टता छैन। सुशासनको कुरा गरिएको छ, तर त्यो सुशासन कुन वैचारिक धरातलमा उभिएर प्राप्त गर्ने? किन हामीले बुझेसम्म राजनीतिक दलको स्थापना एउटा निश्चित दर्शन विचारको आधारमा हुन्छ।
दर्शन र विचारविहीन राजनीतिक शक्ति बन्नै सक्दैन। त्यसबारेमा मलाई लाग्छ रासोपा अझै प्रष्ट भएर आउन बाँकी छ। अब भएपछि आगामी दिनमा सहकारीहरू हुन पनि सक्छ।
राजाले पार्टी खोल्दा कस्तो होला? यो तपाईँहरू राप्रपा नेपाल, राप्रपा अलग अलग हुने सबैलाई समेटेर जसरी भारत स्वतन्त्रता हुने बित्तिकै ग्वालियर, जयपुर, त्यसपछि गएर माथि चाहिँ जम्मू कश्मीरका जो राज परिवारका मान्छेहरू थिए विभिन्न पार्टीमा समाहित भए।
होइन राजा,
अब राजा घुमिरहेछन्, सबै ठाउँमा पुगिरहेछन्, जनता पनि आइरहेछन्, तिनलाई नै एउटा कुनै राजा वा राज संस्थाको कुनै व्यक्तिलाई नेतृत्व दिएर तपाईँहरू सबै आउँदाखेरि त्यस्तो सम्भावना अथवा भविष्यमा त्यति देख्नु भएको छ?
म त्यो सम्भावना देख्दिनँ। जुन दिन राजाले पार्टी खोलेर राजनीतिक प्रतिस्पर्धामा आउने हो त्यो दिन राज संस्थाको एजेन्डाको औचित्य समाप्त हुन्छ। राज संस्था भनेको चुनावी राजनीतिभन्दा माथि उठेको सबै राजनीतिक दल, शक्ति, विचारहरूको साझा संस्था हो। त्यो संस्थाको रूपमा हामीले परिकल्पना गरेका छौँ। त्यस कारणले गर्दाखेरि राजा आफै राजनीतिक प्रतिस्पर्धामा आउने त म त कल्पना पनि गर्न सक्दिनँ र त्यो उपयुक्त पनि होइन। र कुनै पनि पार्टीले राजालाई आफ्नो पार्टीको मात्रै पेवाको रूपमा पनि प्रोजेक्सन गर्नु हुँदैन। राजा सबैको साझा भन्ने मान्यताको आधारमा मात्रै राज संस्थाको उपयोगिता कायम रहन्छ। र राज संस्थाको कुरा आउँदाखेरि म यो पनि प्रश्न पार्न चाहन्छु कि हामी सबैले बुझ्नुपर्छ, अब पहिलेको जस्तो राज संस्थाको पुनर्स्थापना हुन सक्दैन। अहिले अब हामीले परिकल्पना गरेको राज संस्था गणतन्त्रवादी, परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था हो। किनभने हामीले देखिराखेका छौँ अहिले देशको धेरै ठुलो जनसङ्ख्या गणतन्त्रको पक्षमा छ। अब राज संस्था पुनर्स्थापना गर्दा त्यो पक्षलाई निषेध गर्ने होइन, त्यो पक्षको भावना पनि समेटिने गरी सहमति र सम्झौताको राज संस्था कायम गर्नुपर्छ। त्यो नेपालको हितमा हुन्छ र त्यो सम्भव छ भन्ने मलाई लाग्छ। मेरो आफ्नो राजनीतिक अनुभवको आधारमा म भनिराखेको छु कि त्यो सम्भव छ। त्यस किसिमको राज संस्थाको स्थापना को सम्भावना छ।
अलिकति बुढापाकाको सम्मान गर्छ क्या।
त्यसरी मैले यो राजनीतिक प्रणालीको बारेमा कुराकानी गर्दाखेरि अक्सर हामीले देशको अहिलेको वर्तमान बिग्रँदो अवस्थाको कारणले गर्दाखेरि राज संस्थाको स्थापना हुनुपर्छ भनेर भन्ने गरिन्छ। तर म त्यसलाई के प्रश्न पार्न चाहन्छु भने राजा फर्किँदैमा अहिलेको विकृति र विसङ्गतिहरूको जादुगरी ढङ्गबाट समाधान हुने होइन। अरू प्रणालीगत सुधार पनि आवश्यक छ। अहिले देशमा जुन किसिमको छाडातन्त्र छ, मनपरी तन्त्र छ, कसैसँग डराउन नपर्ने अवस्था छ, सिन्डिकेट तन्त्र खडा छ, त्यसको मुख्य एउटा कारण चाहिँ के हो भने देश अभिभावक विहीन भयो। एउटा पार्टी वा पार्टीको टिकटबाट चुनाव लडेर गएको व्यक्ति हाम्रो जस्तो मुलुकमा सबैको साझा अभिभावक हुन सक्ने सम्भावना हुँदैन रहेछ भन्ने कुरा विगतका अनुभवले पनि देखाइसकेको छ। त्यसकारण एउटा नैतिक अभिभावकको रूपमा राज संस्था रहने, तर त्यसले मात्रै समस्याको समाधान हुँदैन। अहिलेको समस्या, अहिलेको विकृति र विसङ्गतिको मूल जड भनेको परम्परागत शैलीको संसदीय व्यवस्थामा पनि छ। अहिलेको भ्रष्टाचार र विकृतिको जड निर्वाचन प्रणालीमा पनि छ। त्यस कारणले गर्दाखेरि निर्वाचन प्रणालीमा पनि आमूल सुधार हुनुपर्दछ। यो कथित मिश्रित प्रणालीले अस्थिरता सिर्जना गर्ने र विकृतिहरू सिर्जना गर्ने काम गरेको हुँदाखेरि हामीले प्रष्ट रूपमा भनेका छौँ कि अब प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुनुपर्छ। सबैको चाहिँ एउटा प्रतिनिधित्वको निमित्त समान प्रणाली पातिक प्रणाली अन्तर्गत राष्ट्रिय सभाको चुनाव हुनुपर्छ। त्यसको साथसाथै अहिलेको शासकीय स्वरूपमा पनि परिवर्तन गर्नुपर्छ। अहिले यो भ्रष्टाचारको सबभन्दा मूल जड के हो भने करोडौँ खर्च गरेर चुनाव लड्ने, सांसद हुने, मन्त्री हुने अनि भ्रष्टाचार गर्ने, त्यसलाई नियन्त्रण गर्नको निमित्त एउटा चुनावी प्रक्रियामा सुधार, अर्को सांसद र मन्त्री हुनको निमित्त सांसद हुन नपर्ने व्यवस्था गरेपछि मलाई लाग्छ यो करोडौँ खर्च गरेर चुनावमा जाने प्रवृत्ति हुन्छ। र प्रधानमन्त्रीको चुनाव अहिले अस्थिरता र अराजकताको एउटा कारण त्यही त हो। अहिले सिन्डिकेट तन्त्र खडा भइराखेको छ। त्यो कारणले गर्दाखेरि के भने जनताबाट सिधै निर्वाचित हुने प्रणाली, प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुने प्रणाली हामीले अवलम्बन गर्न सक्यौँ भने त्यो नेपालको सन्दर्भमा उपयुक्त हुन्छ। हेर्नुहोस्, हामीले वास्तवमा अब धेरै कुराहरूमा सुधार गर्नुपर्ने हुन्छ र त्यसमा यो महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ मलाई।
जस्तो राप्रपा नेपाल र राप्रपामा तात्विक भिन्नता पनि छैन, मुद्दा पनि उस्ता उस्तै पनि छन्। र अब यिनै मुद्दाका लागि दुईटा राप्रपा बनाउनु पर्ने के बाध्यता आइलाग्यो तपाईँलाई? र अर्को कुरा फेरि यो राप्रपालाई राजाले राम्रो मानेको छ कि ऊ राप्रपालाई?
त्यसमा मैले के भनौँ भने दाईको प्रसङ्गै सोधेँ मैले।
हजुर,
अब इन्डियामा जो भन्नुभयो त्यससँग नजिकै छ यहाँ टिहरी गढवाल, र त्यहाँको राजा पनि त शाह नै थिए। त्यहाँका माला राजेन्द्र सिंह भन्ने अहिलेसम्म प्रतिनिधि त्यहाँको मान्य नै हुनुहुन्छ भने उहाँ पनि राजपरिवारको, उहाँ राजनीतिमा जाँदा सहज हुने, तर यहाँको राजालाई राजै हुनुपर्ने आवश्यकता के? अनि दोस्रो कुरो, अनि यहाँको जो प्रत्यक्ष निर्वाचन प्रणाली तपाईँले भन्नुभयो त्यसमा प्रत्येक उम्मेदवारले चुनाव लड्ने बित्तिकै खर्च चाहिन्छ नै, आवश्यक नै पर्छ, खाना खुवाउनु पर्ला, कार्यकर्ता पाल्नु बाँड्नु पर्ला, त्यसले गर्नुपर्ने उसले गर्छ भने त्यो चुनावलाई समानुपातिक निर्वाचनतर्फ गयो भने प्रत्येक पार्टीहरू लड्थे र कुनै पनि उम्मेदवारले व्यक्तिगत रूपले खर्च गर्न पर्ने थिएन। ऊ अब म जित्ने जो पऱ्यो भने एउटा पर्ने हो भन्ने ग्यारेन्टी त हुन्थेन नि, म पर्ने हो भने उसलाई ग्यारेन्टी हुन्थेन त, मजाले सिम्पल तरिकाले चुनाव हुन्थ्यो भने प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै किन आवश्यक?
अब जहाँसम्म चाहिँ के भनेदेखि अब चाहिँ टिहरी गढवालको राजा पनि पार्टी खोलेर बसिराखेका छन् भन्ने छ।
मान्य नै छैन।
अब कसैले पनि तपाईँको अब त्यो नागरिक हकको प्रयोग गरेर पार्टी खोल्छ भने आपत्ति उठाउने कुरा होइन। र अब राजा ज्ञानेन्द्रले भोलिको दिनमा के गर्ने हो त्यो थाहा छैन, भन्न सक्दैन। हामीले राजाको कारणले गर्दाखेरि राजालाई चाहिँ केही ठाउँ नपाएको हुनाले एउटा पार्टी खोलेर अगाडितिर बढाउँ भन्ने होइन। राजाले भनेर राप्रपा नेपाल स्थापना भएको पनि होइन। राजाले भनेर 2063 सालमा राजासहितको प्रजातन्त्रको एजेन्डा हामीले बोकेको पनि होइन। यो देशको आवश्यकता थियो। र अहिले पनि म चाहिँ नि भन्छु, हेर्नुहोस्, अब नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ, हामी केवल 1 वर्षको सोच्छौँ, 2 वर्षको सोच्छौँ, 5 वर्षको सोच्छौँ, यो त 50 र 100 वर्षको पनि सोच्नु पर्यो नि। दुईटा विश्व महाशक्तिको बिचमा एउटा सानो देश छ, उनीहरूको स्वाभाविक रूपले यहाँ चासो र चिन्ता हुन्छ। त्यो चासो र चिन्तालाई पुरा गर्नको निमित्त उनीहरूले आफ्नो पोलिटिकल एसेट निर्माण गर्न खोजिराखेका छन्। र तपाईँलाई मैले भनिराख्नु पर्दैन होला, यहाँ चुनाव लड्न, सरकार बनाउन, सरकार टिकाउन, सरकार फेर्न विदेशीको पैसा लिन्छ हाम्रो नेपालमा। त्यो स्थितिमा भोलि नेपालको राष्ट्रिय अस्तित्व सङ्कटमा पर्न थाल्यो भने त्यो बेलामा सम्पूर्ण नेपालीहरूलाई एउटै एकताको सूत्रमा आबद्ध गरेर एउटा क्लियरियन कल भनिन्छ नि, भावनात्मक अपिल गर्ने संस्था। तपाईँ हामीलाई त्यो पनि इतिहास थाहा छ। सिक्किम पनि प्रोटेक्टेड रूपमा भए पनि एउटा स्वतन्त्र राष्ट्र थियो। त्यो राष्ट्रलाई भारतमा विलय गराउनुभन्दा अगाडि राज संस्थालाई पाखा लगाए, तथाकथित जनमत सङ्ग्रह गरियो र निर्वाचित प्रतिनिधिहरूबाट भारतमा विलय गराउने निर्णय गरियो। अहिले त छ्यापछ्याप्ती पुस्तकहरू बजारमा आएका छन्। त्यहाँको